लामी डाँडा भन्ने ठाउँमा आइसक्यो। 2 घन्टाको बाटो हिँडेर आउँदा पनि चलपलै छैन भने यार। विश्वकै वर्ल्ड रेकर्ड कहिले ल्याएको छ त कान्छा? कसैले ल्याएको छैन नि। ओभर गाह्रो रहेछ, लाग्दैन बोजू। Hello fams, welcome back to my new vlog. So तपाईँहरूलाई आजको मेरो नयाँ स्पेसली भ्लगमा फेरि पनि स्वागत छ। तपाईँहरू सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ, मन सन्चै एकदम आरामै छु, गुड। नयाँ दिन नयाँ सुरुवातमा फेरि पनि उपस्थित भइसकेको छु। अनि फाइनली फेरि पनि म अब ड्युटीतिर आइसकेको छु। अनि ड्युटी तपाईँहरूलाई थाहै होला होइन, प्याप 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 बजाउने ड्युटी। अनि जस्ट अहिले चाहिँ यहाँनिर आएर मैले भिडियो स्टार्ट गरिरहेको छु। ल आज चाहिँ म कता जान्छु भने आज चाहिँ डाँडातिर जाने सोच गरेको छु। जस्ट पाहाडतिर होइन, पाहाडभन्दा गाउँतिर अलिअलि अलिक बिक्री हुन्छ नि त गाइस होइन। अनि त्यही भएर म गाउँतिर जाने आँटेको छु। अब गाउँतिरको रियाक्सन कस्तो हुन्छ होइन हेर्नु होला। ल अब हामी टक्क फ्याक्ट्रीमा गएर लोडसोड गरेर सिधै गाउँतिर लाग्नुपर्ने हुन्छ। ल अब उतै भेट्नुपर्छ। फ्याम्स, म अहिले चाहिँ लोडसोड गरेर पनि चट्टसँगले माथितिर चल्दिसकेँ। आज चाहिँ यस्तो उकालो बाटो जानुपर्ने छ, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होइन। प्याकस्याक भइसकेको छ, लोडसोड भइसकेको छ। अनि माथि आइपुगिसकेको छु हरिपुर भन्ने ठाउँमा। जस्ट कान्छो पनि आइदिइसक्यो यहाँनिर बरफ किनिदिनु। बरफ खान आएको कान्छा हो? तिम्रो नाम के हो?
समीप।
समीप के?
रामधन।
रामधाम। ए तिमी रामधाम हो?
हजुर।
कति कति रुपियाँको दिनु?
15को।
15को।
हजुर।
कतिवटा? 10को एउटा आउँछ त नि कान्छा?
10 त्यो त बाबाले बताउनु भएको।
10को एउटा आउँछ त। 10 रुपियाँ गोटा हो नि त गाइस बरफ चाहिँ होइन, 10 रुपियाँ गोटा हो। अनि अब घाटा खाएर बेच्ने कुरो पनि आउँदैन, त्यही पनि 15 रुपियाँ लिएर आएछ। बाबु घरमा टाढा रहेछ, वहाँनिर उतानिर दिएको होइन। हामीलाई पनि फेरि लास्ट घाटा हुन्छ क्या, साहुले फेरि क्यास लिन्छ अनि ओभर घाटा हुन्छ र। अनि त्यही भएर अलिक 5 रुपियाँ गोटा चाहिँ दिन मिल्दैन। त्यही पनि कोही कोहीलाई त मैले कति दिएको छु, जस्तै अशक्त, पैसा कमाउनु नसक्ने, हातखुट्टा नभएको, आँखा नभएकोहरूलाई त दिनु पऱ्यो नि त। अब उनीहरूलाई अब कसले कमाएर दिन्छ र होइन, उहाँहरूसँग पैसा पनि हुँदैन, नहुनेलाई चाहिँ म फ्रीमा बाँडिदिने गर्छु। ल त्यही हो गाइस, अब डाँडा निस्किनु पर्ने हुन्छ होइन। अहिले म अब तपाईँलाई जाँदा ओर्दाको सेरोफेरो म देखाउनेवाला छु। ल गाइस, म चाहिँ उकालोको फेरीमा आइपुगिसकेको छु। जस्ट अब यहाँदेखि चाहिँ उकालै उकालो छ बाटो, जसम्म भन्ने छैन होइन, लास्ट उकालो हिँड्न पर्ने हुन्छ, असिन र पसिन हुँदै। मा कसम जिन्दगीमा होइन जस्तो सुकै परिस्थिति आए पनि सामना गरेर अघि बढ्न सिक्न पर्ने हुन्छ, चुनौतीसँग लड्न पर्ने सिक्न पर्ने हुन्छ हामी चाहिँ होइन। म हार मानेको छुइनँ, मैले बेलुकैदेखि सोचिरहेको थिएँ जस्ट आज त्यो डाँडा चाहिँ जान्छु भनेर। अब लेसी अब यहाँ फेरिमा आइपुगिसकेको छु। सट्टसँगले सके नसके भए पनि उकालोमा होइन जसरी तसरी भए पनि पुग्न पर्ने हुन्छ। जस्तै यो कम्तीमा पनि होला 150 200 किलो जति होइन, यत्रो डोर्याएर यस्तो अफ रोडमा हिँड्न पर्ने हुन्छ। यही हो बाटो चाहिँ, यस्तो यस्तो घुम्दै घुम्दै जानुपर्ने हुन्छ। ल हेर्दै ल गाइस, म चाहिँ ल्याम्बो पाराले यहाँ डाँडा निस्किसकेँ होइन, माथि चाहिँ निस्किएको छुइनँ, जस आधी बिच बाटोमा चाहिँ आइपुगिसक्यो। यस्तो ल्याम्बो तरिका, यस्तो पहाड छ होइन, यस्तो पहाडमा यस्तो साइकल लिएर आइदिरहेको छु। अनि जस्ट दुईवटा भाइहरूलाई पनि मैले भेटिरहेको छु, जस्ट मेरै भाइहरू हो होइन। खै यार उता पानी, अब पानी सानी पिँधेर जस्ट भाइहरूसँग, मलाई थाहा छैन नि त यतातिर गाउँतिर, पहिला सानो बच्चामा आएको थिएँ, त्यसपछि आएकै थिइनँ, अनि मलाई यताको बारेमा केही थाहा छैन। जस्ट अनि भाइहरू पनि जाने भन, अनि जस्ट भाइहरूलाई लिएर हिँडेको, भाइहरूसँग घुम्दै घुम्दै जानुपर्ने हुन्छ। पानी खाइदिउँ है, गाउँठाउँतिरको फेरि पानी चाहिँ एकदम बेस्ट हुन्छ होइन, जस्ट उम्रेको पानी हो। हाम्रोतिर चाहिँ कलको पानी यति गनाउँछ कि गाइस, यति गनाउँछ कि होइन, मिठै हुँदैन। एकदम मिठो छ पानी चाहिँ। ल केटा जाउँ, पैसा कमाउनु नि गाइस, दुःख नगरी पैसा आउँदैन है फेरि, लास्ट मेहनत गर्नुपर्छ। आयो बरफ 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 गाइस, म चाहिँ गाउँठाउँमा आइपुगिसकेँ होइन। अब यसो चलपल त हान्नु पऱ्यो नि त, गाउँठाउँमा यसो थोरै हल्ला त दिनु पऱ्यो नि त। तर यो बाजेले सुनेन हौ, यो कस्तो गोप्टे बाजे रहेछ। उफ लास्ट गर्ने भयो। हिजो चाहिँ म गाइस होइन ऊ त्यो गाउँ गइरहेको थिएँ, त्यो गाउँ पनि होइन, जस्ट त्यहाँ फेदीसम्म चाहिँ पुगेको थिएँ। बोजू बरफ पायो, चिसो मिठो गुलियो एकदम टेस्टी बरफ आयो। ल गाइस, हामी चाहिँ यस्तो ल्याम्बो पाराले लामीडाँडा भन्ने ठाउँमा आइसकिसकेँ। जस्ट होइन, गाउँ त निकै नै छ तर चलपलै छैन। महाकसम राम, 2 घन्टाको बाटो हिँडेर आउँदा पनि चलपलै छैन भने यार। त्यही पनि होइन, खास त्यो बरफ खासैमा बरफै बेच्नु त आएको होइन, यसो होइन गाउँठाउँ पनि डुलौँ भनेर यस्तो आइदिएको। अहिले चाहिँ गाउँ गाउँमा रोड पुगेको रहेछ होइन, सबै घरै पछि एकदम दामी बेस्ट रहेछ। आन्टी बरफ बरफ लिम आन्टी दिदी, एकदम सुन्दर रहेछ होइन। हजुर ल यार, टाँकीहरू हेर्नु न गाइस, हामी पहिला चाहिँ यस्तो टाँकीको सब्जी चाहिँ ओभर खाइन्थ्यो है, तर अहिले तराईतिर त यस्तो टाँकी साँकी पनि पाइँदैन। तपाईँहरूलाई म गाउँको नजारा देखाइदिन्छु ल। सर यस्तो आमामा ल्याम्बो, ल एकदम दामी छ।
कसरी भाइ?
15को एउटा, 25को दुईवटा आमा,
25को चाहिँ 3 दुईटा।
दुईवटा हजुर। यस्तो ल्याम्बो गाउँमा हामी छिर्दैछौँ टक्कसँगले। ल कान्छोले अब यहाँ भिडियो गरिदिन्छ, कसरी म बेच्न हिँड्छु भनेर तपाईँहरूलाई म देखाइदिन्छु ल। टक्कसँगले अब कान्छोले देखाउँछ ल, देखाइदियो कान्छो। टक्क नहल्लाई यसो यसो नबनाउनु है, टक्क मजाले पक्रिनु ल। यसरी हिँड्नुपर्ने हुन्छ गाइस। पैसाको आमामा हेर्नु न, यस्तो उकालो उकालो बाटो होइन, एकदम पहाड। हामी एकदम 2 घन्टाको बाटो हिँडेर आइपुगिसकेको छौँ। महाकसम कान्छो आउनु, ठेल्नु आउनु। आम्मा म त एक्लै सकिँदैन नि त। गाइस तपाईँहरूले पनि यो भिडियो हेरेर तपाईँहरूलाई के सन्देश जान्छ भने दुःख भन्ने के रहेछ प्रष्टै हुन्छ तपाईँहरूलाई पनि। हुन्छ यस्तो यस्तो पहाड हामी है। अब यहाँ म बुढा कुदिन्छु, ओह्रालो ओह्रालो रहेछ। आयो बरफ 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 गाउँको अर्ग्यानिक गुलियोमा गुलियो, मिठो।
खेल्ने मान्छेलाई हेर्नु गाउँको
यस्तो उकालो त म त फेरि सकिँदैन।
जङ्गल
ल्याम्बो भिड देख्न सक्नुहुन्छ नि, देख्न सक्नुहुन्छ गाइस भिड। यार कत्रो कत्रो भिड छ है यस्तो गाइस होइन। यो लामीडाँडा भन्ने ठाउँमा चाहिँ मधेसे होस् कि नेपाली होस् कोहीले पनि बरफ ल्याएको छैन। बरफ ल्याएको भनेको मैले मात्रै हो ल। आज मैले विश्वकै वर्ल्ड रेकर्ड राखिसकेँ ल, मैले बरफ ल्याएर। माको कसम भने हो, कोहीले ल्याएको छ त कान्छ, कसैले ल्याएको छैन नि?
छैन
नि अलिक कसरी भन न छैन भनेर।
छैन छैन।
ल यो भाइहरू चाहिँ यहीँको हो होइन, लामीडाँडाकै हो, कसैले ल्याएको छैन बरफ चाहिँ। आयो बरफ, ए बजाउनु पर्छ ल गाइस, यो बजाउनु पर्छ क्या, यो चाहिँ हरन हो नि त। यसरी हिँड्यो। आयो बरफ बरफ बरफ, चिसोमा चिसो, मिठोमा मिठो, गुलियोमा गुलियो। तपाईँहरूको घर समक्ष मैले बरफ लिएर आइसकेको छु। बरफ आयो, बरफ आयो, बरफ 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 बरफ, एकदम मिठो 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 चिसो आयो बरफ बरफ बरफ। हजुर
उता सिलामबारी हिँडाउनु।
सिलामबारी कता टाढै होला उका।
सुमनेको घरतिर
अबे म कहाँ सकिँदैन त।
हो।
तपाईँ चाहिँ
हामी उतै उतै हिँडेको हामी।
अब उतै जहाँ हाम्रो घर उतै हो।
ए उता सिलाम भन्छ, म त सिदुरै भन्छ जस्तो लाग्छ।
पटारी एक कमिसन
10 रुपियाँ गोटा है, 200को दिनु।
200को 18वटा दिन्छु नि त ल।
18वटा 20वटा दिनु नि।
कहाँ अनि घाटा लागिहाल्छ नि मैले।
यहाँ जनपनि कति छ त?
20वटा दिउँ न, 20वटा।
10, 20, 30, 40, 50,
5
कहाँ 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 दिँदैछ हौ?
60। नराम्रो खालको दिन्छ कि हो?
धेरै।
लु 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 लु।
हेर्नु त बा, हेर्नु न, कम्ती घाड कम्ती घाड लगाएर।
बा होइन, बडा भन्नुपर्छ, बडा।
ए बडो बाउ हो, त्यही त बाउ भन्दैछु त, मेरो बाउ भन्दैछु त, के भन्दैछु त मैले?
होइन होइन, वा म बाँडिदिन्छु।
अब कतातिर बिक्री हुन्छ बाउ? ल भनिदिनु त चट्टसँगले।
उता गाउँतिर लानु क्या,
यता त गाउँ भएको त।
त्यही त गाउँको यता छैन, ऊ यहाँ बोलाउँदै थियो टक्कसँगले त्यहाँ।
यसो बाटै बाटो दाजुको घरतिर पनि जानु, फुपूको घरतिर।
8 ल भयो।
8 लाख 9।
गाइस कान्छा चाहिँ ओभर मेरो भिडियो गर्नु लास्ट लजाइदिन्छ क्या, किनकि अब गाउँतिरको मान्छेहरूले कराउँछ भनेर लजाएको होला होइन। जस्ट युट्युबरको काम अब भ्लग बनाउने नै हो होइन, कसै पनि केही गर्न सक्दैन क्या, आफ्नो पर्सनल भ्लग बनाउनु पाइहाल्छु नि, हो कि होइन भन्नु त? म छँदैछु नि कान्छा, तिमी जस्तो भएर बस्छ होइन। भ्लगरको काम भ्लग नबनाएर के बनाउँछ होइन गाइस, हो किन भन्नु त? ए गाइस हामी गाउँतिरको मान्छेहरूले बुझेको हुँदैन नि त युट्युब भनेको के हो, भ्लग भनेको, तर अहिले बुझिसक्यो होला। बुझ्नेले यस्तो घामले पोलेर गाइस यस्तो भइरहेको छ कि माया कसम होइन, लास्टै ओभर घामले पोलिरहेछ। यहाँ हामी माथि निकै माथि लेकै चढिसक्यौँ होइन, जस्ट पर्थुङ्गा आइपुग्ने बेला भइसकिसक्यौँ होला सायद होइन कान्छा? आयो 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 बरफ बरफ। कतिवटा दिनु आमा? हस् हुन्छ आइस्यो। आयो बरफ बरफ बरफ। तलतिर बजाइदिउँ न गाइस, माया कसम। यस्तो छ हौ गाउँ चाहिँ, हेर्नु न, गाउँठाउँ त हो होइन, यस्तै हुन्छ है। ल गाइस अब चाहिँ म ओह्रालो लागिसकेँ होइन, किनकि अब मासतिर टोटल घुमियो होइन, अलिअलि बिक्री भयो। खासै यतातिर चाहिँ अब त्यति बिक्री नहुँदो रहेछ अब गाउँतिर होइन, गाउँठाउँ त हो होइन खासै, अब त्यही हो होइन। अब तलतिर तराईतिर झरेको बेलामा, तलतिर झरेको बेलामा खाइराखेको हुन्छ, त्यही भएर खासै नहुँदो रहेछ। बा हुन्छ कि भनेर यसो म त बरफै बेच्नु मात्रै पनि आएको होइन, यसो गाउँठाउँ हेर्नु होइन, यसो घुमिन्छ भनेर पनि आएको हो खासमा त। अलिअलि भयो बिक्री भयो, अब चट्टसँगले तलतिर लाग्नुपर्ने हुन्छ। अनि यहाँनिर बोजूहरूलाई मैले भेटेको छु, बोजू अनि सानो भाइलाई भेटेको छु। सानो भाइले बोजूलाई चाहिँ दिनुपर्ने हुन्छ चट्टसँगले बरफ। ल दुईवटा दिनु बोजू। कति वर्ष पुग्नुभयो बोजू? हजुर 80 वर्ष पुग्नुभयो है। बाबु ए बोजू के बाबु,
यसले खोजेको खोजेको छ, यसको आमा छैन, बाउ छैन। बाउ
ए बाबुको हुनु छैन?
चाहिँ ऊ अर्को बिहा गरेर गएको छ, त्यसको आमा
ए बुबा चाहिँ कहाँ हुनुहुन्छ बाबुको?
बिहा गरेर उतिर बस्छ।
ए मम्मी?
हामी मरेको जस्तो ऊ काठमाडौँ बस्छ, त्यो बोल्ने होइन, त्यो गर्ने। अनि यो चाहिँ अघि आएको ऊ त्यहाँ कहिले माइजूकोमा छ भने उतै लगेको छ।
ए ओ होइन, बाबुको मात्रै लिन्छु, बाबुको मात्रै लिन्छु, बोजूको लिँदिनँ ल पैसा।
किन जा राख
होइन होइन लिँदिनँ बोजू, अब बुढा बुढी मान्छे।
राख नानी राख, मलाई भाडा लाग्छ क्या।
होइन होइन बोजू लाग्दैन, बोजू लाग्दैन, राख्नु, फेरि फेरि आउँदा पनि खानु चाहिन्छ पैसा, राख्नु बोजू। हामी त अब कमाउने मान्छे, बुढाबुढीलाई कसले दिन्छ र, हो कि होइन भन्नु त? हामी त कमाउँछौँ, हामी त हामीसँग बल पैसा छ, 10-20 रुपियाँ यसरी कमाएर हिँडिहाल्छौँ नि, तपाईँहरूलाई त कसले दिन्छ र?
खालि
ल आन्टी बोजू बस्नु, म लाग्नु पर्यो टक्कसँगले, अब सर फर्किनु पर्यो।
ल ल नाति।
यता मासतिर घुमेर आइयो। ल त्यही हो गाइस, अब म ओह्रालो लाग्छु। ल गाइस म यहाँ तल आइपुगिसकेँ, अब चाहिँ बाबुहरूसँग चाहिँ छुट्टिनु पर्ने हुन्छ। भाइहरूले चाहिँ लास्ट सहयोग गर्यो होइन, यहाँनिर यसो मलाई गाउँसम्म पुर्याइदियो। खासै बिक्री त भएन, त्यही पनि ओभर धेरै। यहाँ आउन केटा हो, यहाँ आऊ त मेरो भ्लगमा। ओ कान्छा यहाँ आऊ, यहाँ आऊ छिटो।
ल यहाँ छिटो छिटो छिटै 2 सेकेन्डमा मुख धोएर आइहाल। ल ल बाबुहरूलाई चाहिँ एकदम धेरै धन्यवाद उहाँसम्म पुर्याइदिनु भएकोमा, thank you so much भन्नु म चाहन्छु। बाबुहरूले लास्ट सहयोग गर्यो होइन। यस्तो उकालोमा म एक्लैको चाहिँ होइन पतारै थिएन क्या, सम्भवै थिएन क्या यो डाँडा चढ्नु चाहिँ, एकदम धेरै ओभर उकालो थियो। अब क्यामेरा स्यामेरा त्यति मजाले देखाउनु पाइएन, यसो सकेसम्म हामीले क्याच गरेको छौँ। छिराउ बाबु, छिराउ छिटो, तिमी यहाँ आऊ। ल बाबुहरूले चाहिँ एकदम धेरै सहयोग गरेको छ। ल यस्तो पोस्ट निकालेर एउटा थम्बनेल राखिदियो। गाइस म चाहिँ अहिले होइन फेदी झरिसकेको छु, जस्ट डाँडाबाट तल फेदमा आइसकेको छु। जस्ट यहाँ चाहिँ पुल छ, देख्न सक्नुहुन्छ, दामी यो खोलामा पुल छ। यता खोला, यो चाहिँ सिसा खोला हो गाइस होइन। अनि फेरि म यहाँदेखि खसेँ भने कहाँ पुग्छु, यस्तो धराप तरिकाले अडिरहेको छ। यहाँदेखि मोबाइल प्याट्ट खस्यो भने फेरि खत्तम हुन्छ। जस्ट अझै छ मेरो चाहिँ कतिवटा भन्नुहुन्छ भने 60-70वटा नै छ। अब चट्ट हरिपुर डाँडा घुम्न पर्ने हुन्छ, अनि सकिन्छ सकिँदैन। आज त धुम्म धुम्म पनि छ, मौसमले पनि साथ दिएको छैन, वेदर पनि यस्तो छ गाइस, देख्न सक्नुहुन्छ। हिजो चाहिँ म यता गएको थिएँ क्या गाइस, यता उता माथिसम्म पुगेको थिएँ। यो घरतिर पनि यसो अलिअलि बिक्री भइरहेको थियो, अनि यहाँ अब खायो भने यहाँ खान्छ यसो अलिअलि। अनि जस्ट हामी सर लाग्न पर्ने हुन्छ। माकसम डाँडातिर ओभर सकिन्छ होला भनेर गएको पनि सकिएन। ल हेर्दै गर्नुहोस् है त। ल गाइस म चाहिँ अहिले हरिपुर भन्ने ठाउँमा, यो कुन अरे अङ्कल? काउछे भन्ने ठाउँमा आइपुगिसकेको छु। माकसम अझै छ 40-50वटा होइन, बेच्नु चाहिँ ओभर धेरै गाह्रो हो क्या। आज डाँडासम्म पुग्यो र पनि सकिएन। अनि जस्ट काउछेको एउटा अङ्कलको घरमा म आइसकेको छु। अनि जस्ट बोजूले 10 रुपियाँको भए पनि किनिदिनु भयो। अब यहाँ एकछिन बस्नुपर्ने हुन्छ, गफसफ गर्नुपर्ने हुन्छ। अनि यो अङ्कलले चाहिँ मलाई के भन्नुभयो भन्नुहुन्छ भने, भाइ तिमीलाई मैले कहाँ देखेँ देखेँ जस्तो लाग्थ्यो भनेर यहाँनिर भन्नुहुँदैछ।
जाँड खाँदै हुनुहुँदो जाँड खाँदै हुनुहुँदो रहेछ है।
देख्नुभएको छ कि छैन त्यो थाहा भएन होइन। यो अङ्कललाई चाहिँ मैले जस्ट अटो कुदाउँदाखेरि मैले देखिरहेको थिएँ, अनि त्यही भएर
बच्चैदेखि देखेको
डम्बरे अङ्कल भनेर चाहिँ म चिन्न चाहिँ चिन्छु, तर मलाई चिन्नुहुन्छ हुन्न होइन।
अटो कुदाउँदा होइन, बच्चैदेखिको देखेको रहेछ। मैले
बच्चैदेखि कसरी देख्नुभयो अनि? मेरो घर कताको भक्तपुर, तपाईँको कता यता काउछे उदयपुर।
त बिर्सेँ, मैले बिर्सेँ।
को लु भन्नु त म अङ्कल?
जे पनि ठम्याउनुलाई चाहिँ गाह्रो। मैले खिलबहादुरको छोरा हो कि जस्तो
को खिलबहादुर भन्नुभयो? कहाँको? मैले कहाँ कहाँको खिलबहादुर भन्नु?
माजा खाने
माझाखानी? कता हो माझाखानी भन्नु?
त्यस्तै लाग्यो। अब ठम्याउनै सकेन हौ।
होइन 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 होइन,
हो हो उतै
कता हो बोजू माझाखानी भनेको?
कोसी पार बोल्छु, कोसी पार
कोसी कता कता छ कोसी?
उतैको हो क्या मान्छे उतैको हो क्या, मलाई थाहा छैन
यता माथितिर कता भन्नुभयो? माझाखानी भनेको कुन जिल्ला पऱ्यो?
बस्नुपर्छ,
भोजपुर हो र आमा?
बस्नुपर्छ।
होइन होला, भोजपुर।
होइन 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 होइन, बस्नु।
ए भोजपुर भन्ने त यसो सुने सुने जस्तो त लाग्दै थियो।
त्यही त सुनेको होइन, उहीँ जन्मेको भनौँ न हौ गाते।
उहीँ जन्मेको? कहाँ उहीँ जन्मिनु अङ्कल?
होला त्यस्तै
कहाँ? तपाईँहरूको चाहिँ के पहिले पुर्ख्यौली बसोबासी यहीँ हो?
होइन, हाम्रो उतै भोजपुरमा हो, बालङ्खा।
उतैमा भोजपुर कुन ठाउँ तपाईँहरूको? पालङ्खा?
कता पुगेर भन्दैछ स्वर खाँसी के भयो?
छ दाइ। थ्याट, यो अङ्कलले आफ्नै भतिजाहरूलाई पनि बिर्सिनु हुँदो रहेछ।
स्वर खाँसी हो त,
थ्याट, यसो अनुसन्धान गर्नुहुन्छ अब होइन, हुनु त हो, अब बिर्सिन सक्छ।
स्वर खाँसी मैले भनिसकेँ त, अब हो नै जस्तो चाहिँ लाग्यो। अब कन्फ्युज भयो नि त धेरै वर्ष पछाडि भेट हुँदाखेरि होइन।
ल म खिलबहादुरको छोरो भनेर बिर्सिसक्नु भएको रहेछ हेर्नु त।
अनि त्यही त मैले भन्नु त भन्नु चाहिँ भन्दै थिएँ
तर अङ्कलहरू धेरै धेरै साल भयो यता बसी आउनुभएको, अनि त्यही भएर पनि अब बच्चामा देखेको, अब केटाकेटीमा देख्दाखेरि अलिकति भए पनि बढियो होला, त्यही भएर बिर्सिन सक्नुहुन्छ होइन।
भएर त्यही भएर अलिअलि
खिलबहादुर भन्नेकै छोरो हो त यो।
अँ समाल साइलाको नाति बोजू चिन्नुभयो अब चाहिँ प्रष्ट?
अलिअलि।
समर साइलाको नाति।
हजुर। ल गाइस अहिले चाहिँ म फ्याक्ट्रीमा आइसकेको छु। अनि जस्ट आज चाहिँ बल्ल बल्ल अघि 4 साढे 4 बजीतिर सकियो बेचेर चाहिँ लास्ट होइन। गाउँतिर गएको लास्टै दुःख हुँदो रहेछ। गाउँतिर चाहिँ खेल्न नसकेर लडेर पढेर यस्तो गाह्रो हुँदो रहेछ कि लास्टै गाह्रो होइन, बरफ सरफ फुटेर उल्टै अलिअलि पनि घाटा लाग्यो। अनि सो फ्याम्स, आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई दिनु अवश्य पनि नभुल्नु होला। च्यानललाई जो जो नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला।
सक्यो।
एकदम धेरै माया छ तपाईँहरूलाई। ल thanks for watching this video. Next भिडियोको लागि wait guys. Jay Nepal, bye bye.